एकपछि अर्को गर्दै लगातार पाँचवटा सुपरहिट चलचित्रहरू दिएका युवा स्टार नायक अनमोल केसी चलचित्र ए मेरो हजुर 3मा अनुबन्धित भएका छन्। आज हामी यो भिडियोमा लगातार 5 सफल चलचित्र दिएर नेपालका सर्वाधिक सफल सुपरस्टार नायक बनेका अनमोल केसीले चलचित्र ए मेरो हजुर 3मा कति पारिश्रमिक लिए भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने चलचित्र ए मेरो हजुर 2 की निर्मात्री तथा निर्देशक झरना थापासँग अनमोल केसीको बिग्रिएको सम्बन्ध कसरी सुध्रियो त भन्ने विषयमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई क्लासिक नेपाली च्यानलमा। हरेक दिन नेपाली चलचित्र अनि चलचित्र कर्मीहरूका बारेमा समाचारमूलक सामग्री लगायत अन्य विविध जानकारीमूलक भिडियोहरू हेर्नका लागि क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, नेपाली सिने जगतका सर्वाधिक सफल युवा स्टार नायक अनमोल केसी चलचित्र ए मेरो हजुरको तेस्रो सिरिजमा अनुबन्धित भएका छन्। शनिबार निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापाले उनलाई साइन गरेका हुन्। यस चलचित्रबाट झरनाकी छोरी सुहाना थापा डेब्यू गर्दैछिन्। दर्शकबिन, युवा स्टार नायक अनमोल केसीले आफ्नो छैटौँ चलचित्र क्याप्टेनको छायाङ्कन सकाएपछि भदौबाट चलचित्र ए मेरो हजुर 3 का लागि समय दिनेछन्। निर्माता सुनिल कुमार थापा तथा निर्देशक झरना थापाले 30 लाख बढी पारिश्रमिकमा नायक अनमोल केसीलाई चलचित्र ए मेरो हजुर 3मा अनुबन्धित गरेको खबर प्राप्त छ। लभ स्टोरी जेनरामा निर्माण हुने यस चलचित्रलाई फेरि झरनाले नै निर्देशन गर्दैछिन्। अहिले चलचित्रका लागि गीत सङ्गीत तयार पार्ने काम भइरहेको छ। यसअघि चलचित्र ए मेरो हजुर 2मा अनमोलले नै काम गर्ने कुरा थियो, तर पछि विभिन्न कारणले सम्भव भएन। चलचित्र क्याप्टेन रिलिजको 6 महिनापछि मात्र चलचित्र ए मेरो हजुर 3 प्रदर्शन गर्ने शर्तमा अनमोलले यो चलचित्र साइन गरेका हुन्। हरेक नयाँ चलचित्रमा नयाँ नायिकासँग रोमाञ्च गर्दै आइरहेका अनमोल केसीले यस चलचित्रमा भने नायिका झरना थापाकी छोरी सुहानासँग जोडी कसिएको छ। युवा स्टार नायक अनमोल केसी जोडिएका हरेक चलचित्र दर्शकमाझ व्यापक प्रतीक्षित रहने गर्छन्। अब चलचित्र ए मेरो हजुरको तेस्रो सिरिज पनि दर्शकमाझ उस्तै प्रतीक्षित बन्ने पक्का छ। यो चलचित्रलाई सञ्जय लामाले खिच्नेछन्। दर्शकबिन, युवा स्टार नायक अनमोल केसी चलचित्र ए मेरो हजुर 3मा अनुबन्धित भएको कुरा, त्यस्तै चलचित्र ए मेरो हजुर 3मा उनले कोसँग स्क्रिन सेयर गर्दैछन् र कति पारिश्रमिक लिए भन्ने विषयमा चर्चा परिचर्चा गरेसँगै अब भने चर्चा गरौँ नायिका झरना थापासँग बिग्रिएको सम्बन्ध कसरी सुध्रियो भन्ने बारेमा चर्चा परिचर्चा। दर्शकबिन, गएको वर्ष प्रदर्शनमा आएको ब्लकबस्टर चलचित्र ए मेरो हजुर 2 का लागि अभिनेता सलिनमान बनिया र अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाह पहिलो रोजाइमा थिएनन्। यी दुईभन्दा अगाडि यो चलचित्रको अफर युवा स्टार नायक अनमोल केसी समक्ष पुगेको थियो। अनमोलले स्क्रिप्ट सुनेपछि यो चलचित्रमा काम गर्ने मौखिक जानकारी दिए, तर पछि विभिन्न कारणले उनी यो चलचित्रको हिस्सा बन्न सकेनन्। अनमोलको यस्तो व्यवहारले झरना निकै दुखी भइन्। त्यसपछि अनमोल र झरनाको सम्बन्ध पुरै चिसिएको थियो। चलचित्र ए मेरो हजुर 2 ब्लकबस्टर हिट भएपछि यस चलचित्रका निर्माता तथा झरनाका श्रीमान सुनिल कुमार थापा तथा वितरक मनोज राठीले घरैमै पुगेर चलचित्र ए मेरो हजुर 3 का लागि नायक अनमोल केसीलाई 50 लाख पारिश्रमिक अफर गरे। यो खबर भुवन केसीले मिडियामा बताइसकेका छन्। गोप्य कुरा मिडियामा फैलाएको भन्दै भुवनसँग सुनिल रुष्ट भए। मिडियामा झरना र सुनिलले अनमोललाई 50 लाख अफर गर्दै नगरेको स्पष्टीकरण दिँदै हिँडे। तर दर्शकबिन, यसैबीच गएको शुक्रबार राजधानीमा सम्पन्न 10औं डी सिने एवार्डमा झरनाले ए मेरो हजुर 2बाट उत्कृष्ट नवनिर्देशकको एवार्ड घर लैजाँदा अनमोलले क्रीबाट उत्कृष्ट अभिनेताको अवार्ड चुमे। झरना र अनमोलले एवार्ड कार्यक्रम सकिएपछि निर्धक्क एकअर्कासँग मिडियामा फोटो खिचाएका थिए। यसपछि यी दुईको सम्बन्ध सुध्रिएको अनुमान गरिएको थियो। अन्ततः अवार्ड सकिएको 2 दिन नबित्दै युवा स्टार नायक अनमोल केसीले झरना थापाले निर्देशन गर्न लागेको चलचित्र ए मेरो हजुर 3 साइन गरेका छन्।
दर्शकबिन, युवा स्टार नायक अनमोल केसीले 30 लाख बढी पारिश्रमिक लिएर नायिका तथा निर्देशक झरना थापाको छोरी सुहाना थापासँग स्क्रिन सेयर गर्न लागेको चलचित्र ए मेरो हजुर 3 सर्वाधिक सफल बनोस्। क्लासिक नेपाली च्यानलको सब्सक्राइबर भ्युवर्सहरूको तर्फबाट नायक अनमोल केसी, नवनायिका सुहाना थापा लगायत चलचित्र ए मेरो हजुर 3 निर्माण टिमलाई सफलताको लाखौं लाख शुभकामना। दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्छ? के सर्वाधिक सफल चलचित्र ए मेरो हजुर 2 जस्तै ए मेरो हजुर 3 पनि सर्वाधिक सफल बन्ला त? अनि नायक अनमोल केसी र सुहाना थापाको जोडी कस्तो देखिएला? आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। यही र यस्तै भिडियोहरू हेर्नका लागि क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो मन परे लाइक सेयर अवश्य गरिदिनुहोला। जय नेपाल।